राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य आलोचना के हो भने सरकारमा जानु हुँदैन थियो भन्दा पार्टीभित्रको असन्तोषलाई काङ्ग्रेसले सम्हाल्न सकेन। नेपाली काङ्ग्रेसको स्थिति भनेको इन्डियाको काङ्ग्रेस आएको हालत हुन्छ, खस्किँदै खस्किँदै। माधव प्रचण्ड र ओलीको बिचमा सहकार्य होला जस्तो देखिन्छ, तर त्यो सहकार्यमा एउटा आत्मीयता देखिँदैन कि कुटनीति मात्रै देखिन्छ। ओली के गर्ने भने प्रचण्डलाई नजिक पनि ल्याउने अनि थप्पड पनि लगाइरहने, फकाएर नजिक ल्याउने, एक झ्याम लगायो अनि फेरि फकाएर नजिक ल्यायो। ओली, प्रचण्ड र माधव तिनटैको हात खुट्टा जिउ जम्मै नेपालमै छ भन्ने होइन। यिनीहरूका चाहिँ एउटा खुट्टा त देश बाहिरै छ अनि आधा मन देश बाहिरै छ। अलिक छिटै माधवकै नेतृत्वमा सरकार फेरि बन्न सक्छ। किन भन्दा माधव प्रधानमन्त्री पायो भने एक दिनको लागि पनि प्रधानमन्त्री हुन तयार छन्। माधवजी 14-15 महिना प्रधानमन्त्री हुँदा काम कुरो त केही बिगार्ने काम थुप्रै गरे। बरु बाबुरामकै पालामा काठमाडौँको सडक विस्तार गर्ने काम अलिकति भएको थियो। राजतन्त्रको पालामा यति भ्रष्टाचारको कुरो थिएन जति अहिले छ। अहिले देख्नु भ्रष्टाचार नभएको त कहाँ ठाउँै छैन के।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चौहान। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता तथा पूर्व मन्त्री राधाकृष्ण मैनालीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद। तपाईँसँग निकै पछि भेट भयो। देशको राजनीतिक गतिविधि धेरै उथलपुथल भइराखेको छ, त्यो सन्दर्भमा फेरि तपाईँसँग छलफल गर्न पाउँदा खुसी लागेको छ। तपाईँ र तपाईँको ड्रागन टिभीलाई धन्यवाद।
जस्तो अब विषयवस्तुमा प्रवेश गरौँ, त्यसमा चाहिँ सुरुमा हामी यो इलामको निर्वाचनलाई अलिकति बढी मान्छेहरूले चर्चा गरेको इलामको निर्वाचन, जहाँ पहिचानवादीहरू पनि थिए होइन, नयाँ पार्टी भनिएका विकल्प भनिएको पनि थिए, तर पनि एमालेको वर्चस्व अझै पनि रहेछ भन्ने चाहिँ यो उपनिर्वाचनले देखायो पनि भन्ने गरेका छन्। तपाईँले चाहिँ के देख्नुभयो यो निर्वाचनबाट?
वास्तवमा यो जुन उपनिर्वाचन भयो दुईवटा क्षेत्रमा, पश्चिमको प्रान्तीय स्तरको निर्वाचन र पूर्वको सांसदको निर्वाचन, यसले उसको हैसियतभन्दा बेसी चर्चा पायो क्या। उपनिर्वाचनले यति धेरै चर्चा पाइरहनु पर्ने जरुरत चाहिँ थिएन। चाहिँ अब त्यो किन अब त्यसमा सबैले के ठाने भने पार्टीको दुईवटा कुरो, नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर पहिचानवादीहरूको पनि एउटा परीक्षण हुने भयो, उनीहरूको जनमत कस्तो छ भनेर देखिने भयो, अनि पुराना स्थापित पार्टी काङ्ग्रेस एमालेको पनि एउटा परीक्षण हुने भयो र सबैले त्यो परीक्षणमा धेरै फोकस गरे। चाहिँ अब कसले जित्छ त्यो चाहिँ पपुलर छ हुन्छ, जसले हार्छ ऊ चाहिँ पपुलर हुन भन्ने अर्थमा यसलाई धेरै लियो। भने चाहिँ अब एउटा स्थानीय निर्वाचन र जेनरल इलेक्सनको चरित्र एउटै चाहिँ हुँदैन। स्थानीय निर्वाचनमा धेरै स्थानीय फ्याक्टरले भूमिका खेल्छ अनि व्यक्तिको पनि भूमिका धेरै हुन्छ। अनि अब जेनरल इलेक्सनमा त्योभन्दा अलि धेरै राष्ट्रिय राजनीतिको प्रभाव धेरै अलि धेरै हुन्छ स्थानीय निर्वाचनभन्दा। त्यस कारण यहाँ स्थानीयताको पनि धेरै प्रभाव रह्यो भन्ने मलाई लाग्छ। त योमा एउटा चरित्र के देखायो भने धेरै चर्चा के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै ऊ सरकारमा गइसकेपछि, खास गरी लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेपछि अनि यो हैसियतबाट अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्छ भन्ने एउटा मान्यता राखेर उनीहरू सरकारमा गए र उनीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य आलोचना के हो भने सरकारमा जानु हुँदैन थियो। सरकारमा जानुको मतलब पुरानो पार्टी जस्तै कमाउ पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि गयो र यसले राष्ट्रिय छवि बनाएर जानुपर्ने ठाउँमा अहिले नै कमाउ ठाउँमा लागेर आफ्नो व्यक्तित्व र आफ्नो हैसियत र एउटा वैकल्पिक शक्ति बन्ने जुन सपना थियो त्यसमा तुषारपात गर्यो भन्ने आलोचना एकदम चर्को थियो। अब यो चर्को आलोचनालाई नै स्थानीय निर्वाचन इलामको स्थानीय निर्वाचनले चाहिँ पुष्टि गरिदियो। किन अब मलाई पनि लाग्थ्यो र मैले पनि धेरै ठाउँमा भनेको थिएँ, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन हैसियतमा जुन जिम्मेवारीका साथ उसलाई उदय गराइयो, मतदाताहरूले पहिलोचोटि पार्टी गठनको प्रारूपै प्रष्ट नहुँदा नहुँदै पनि 20-21 सिट पार्लियामेन्टमा पाउनु भने ठुलो उपलब्धि हो। म चाहिँ अब यो स्थापित पार्टीहरूको लागि ठुलो च्यालेन्ज पनि हो। म चाहिँ अनि नयाँ युवाहरू खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको राजनीतिक स्वरूपका कार्यकर्ता त साह्रै कम, पत्रकारको रूपमा लामिछाने थिए भने अरू त पत्रकारको रूपमा पनि थिएनन् होला, पढाइ लेखाइ गुनाई अलिकति निजी व्यक्तित्वको रूप चाहिँ थियो, तर राजनीतिक आवरण राजनीतिक चरित्रहरू देखिँदै देखिँदैन थियो। त्यस्ता मान्छेहरू ढ्याक्कै पार्लियामेन्टमा 20-22 सिटमा आएर अब राष्ट्रिय रूपमा एउटा चमकै ल्याउँछु भन्ने कुरो लागिराखेको बेलामा अब एउटा पार्टीको स्वरूप निर्धारण गर्ने अनि उसले राष्ट्रिय कार्यक्रमहरू बनाउने, देशको मुख्य समस्या के हो? म चाहिँ अब देशको मुख्य समस्या भन्दा गरिबी हो। गरिबी हटाउनुको लागि राष्ट्रिय प्रोग्राम बनाएर यदि आफूलाई हातमा जिम्मेवारी आयो, भोलि जनमतले चाहिँ राष्ट्रिय पार्टी बनायो, सरकार बनायो भने यो समस्या हल गर्ने उसमा के योजना छ, त्यो योजना पिपुलको बिचमा वितरण गर्नुपर्ने काममा चाहिँ हुरुक्कै भएर चुनाव जित्या भोलिपल्टदेखि सरकारमा जानको निम्ति लामिछाने अगाडि आए। त्यो पनि गृह नै चाहियो, अनि गृहमा पनि उप प्रधानमन्त्री नै चाहियो जुन नारामा आए। चुनावमा अनेकमा लफडा लाग्यो, चुनावमा के अरे अदालतले उनलाई मुद्दा हरायो, त्यहाँबाट फेरि चुनावमा गएर जिते, अनि त्यसमा पनि एउटा साइकोलोजी आयो। पछि गएर तनहुँको चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। त एउटा रनक आउँदाखेरि उनले के ठाने भने अब यो सरकारमा गएर चाहिँ आर्थिक सहयोग जुटाएरै अगाडि जान सकिन्छ र राष्ट्रिय पार्टी होइन्छ भन्ने एउटा गलत मा चाहिँ मूल्याङ्कन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बन्यो। त्यो बनेकै कारणले जति आलोचना आए पनि उनले आलोचनालाई अहिलेसम्म पनि ध्यान दिएको छैन र अब अहिले निर्वाचनमा जाँदा अथवा उनी दोस्रो तेस्रो चौथो पार्टीमा पनि नपुग्ने अवस्थामा आयो भने चाहिँ अब अहिले मान्छेले जे जे अनुमान गरे पनि लामिछाने सरकारमा गएर स्वतन्त्र पार्टीले अब राष्ट्रिय छवि बनाउन सक्ने सम्भावना कमजोर भयो। किन एकचोटि खस्किएपछि जस्तो भुलुक्क उठेको जुन भुल्को थियो, अब त्यो भुल्को घटेपछि फेरि भुल्को उठ्छ कि उठ्दैन?
अहिले
आउँदो चुनावसम्म जाँदाखेरि हिजोको चुनावमा जस्तै घन्टीको लहर चर्किन्छ कि चर्किँदैन, एउटा प्रश्न त अगाडि आयो। म चाहिँ त्यस कारण यो उपनिर्वाचनले सबभन्दा ठुलो घाटा म चाहिँ राष्ट्रिय राजनीतिमै घाटा, किन पुराना पार्टीले केही गरेन भन्ने त आरोप त थियो नि। एमाले पनि दुई तिहाई ल्याएर पनि सरकार पनि टिकाउन सकेन, अनि देशमा 2-3 वर्ष 3 वर्षको शासनमा कुनै नयाँ रूपान्तरण पनि गर्न सकेन, गरिबी हटाउन कुनै योजनै पेस गर्न सकेन, अनि मात्रै होइन कि आफ्नै दुई तिहाईको सरकार पनि टिकाउन सकेन भन्ने एमालेलाई जुन चार्ज थियो त्यो त्यहाँबाट ऊ बौरिनै सकेकै छैन। अब काङ्ग्रेसलाई त त्योभन्दा पहिले नै काङ्ग्रेसले केही गरेन भन्ने कुरो आम जनमतले बुझेर वामपन्थीलाई अगाडि ल्याएको थियो। न काङ्ग्रेसले केही गर्न सक्यो न वामपन्थीले केही गर्न सक्यो। अब यो छवि भएर चाहिँ ल्याएकोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ऊ पनि चाहिँ उसको पनि प्रगतिमा धब्बा लाग्यो। त यसले मलाई चाहिँ राष्ट्रिय राजनीतिमा एउटा नोक्सानी भयो। किन अब विकल्प के त, नयाँले पनि केही गर्न नसक्ने, नयाँप्रतिको धारणा पनि केही नहुने, पुराना प्रतिको अनास्था हो।
पुरानोले पनि
चुनाव जित्नु एउटा कुरो भयो म चाहिँ, तर मान्छेको पुराना पार्टीप्रतिको काङ्ग्रेस एमाले माओवादीप्रतिको आकर्षण त अहिले पनि बढाएको छैन, विकर्षण नै छ। भन्दा एउटा राष्ट्रिय राजनीतिमा एउटा ठुलो भोलुम भ्याकुममा चाहिँ भोल्युम चाहिँ अगाडि आएको छ र यसले एउटा राष्ट्रिय सङ्कट अगाडि लिएर आएको छ। र पहिलो धब्बा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी लाई लागेको छ। अब यसलाई कसरी उसले सुधार्छ नीतिगत रूपले, अब सरकारमा बसिरहेरै यसरी नै जाँदाखेरि भोलि मैले मत पाउँछु भन्छ, अथवा सरकारबाट बलिएर राष्ट्रिय कार्यक्रम बनाउने ठाउँमा जान्छ। अब मलाई त लाग्छ मेरो सद्भाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले पनि के हो भने उसले राष्ट्रिय राजनीति राष्ट्रिय प्रोग्राम बनाऊ, राष्ट्रिय भोलि हामी बहुमतमा आयौँ भने देशको मूल समस्या भने क्या हो त गरिबी हो। यो गरिबी हटाउन अहिले पनि जति छ नि, जति नेपालको म्यान पावरलाई बाहिर पठाउने, यहाँको श्रम शक्ति बाहिर पठाउने, सजिलो गरी पठाउने, बिना करप्सन पठाउने, पैसा खर्च नगरी पठाउने, अनि उताबाट ल्याएको रेमिटेन्सले देश चलाउने भन्ने जुन नारा हो त्यही नारामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि लागेको छ। अब त्यो नाराले देशको गरिबी त हट्दैन, किन देशमा श्रम गर्ने मान्छे नै जम्मै बाहिर, 40% भन्दा बेसी श्रमशील मान्छे बाहिर गइसकेपछि देशमा त अहिले भनौँ न 40-45% जमिन बाँझो छ, 60% जति खाद्यान्न किनेर खानुपर्छ भन्दा हामी त मगन्ते देश त भइसक्यौँ। अब त्यस कारण ती श्रमशील मान्छेहरूलाई देशभित्रै श्रम कसरी दिने भन्ने योजनाका साथ कुनै पार्टी आयो भने र त्यो आकर्षण चाहिँ उसले पिपुलको बिचमा दिन सक्यो भने एउटा राष्ट्रिय समस्या समाधान हुन्थ्यो। त्यो दिशातिर राष्ट्रिय स्वतन्त्र पार्टी अब जान्छ कि एउटा चुनाव हारिया हो, अर्को चुनावमा त हुरुरु मत हाम्रै पक्षमा आउँछ भने सतही मूल्याङ्कन गरेर बस्छ त भोलिका दिनले देखाउँछ। तर एउटा राष्ट्रिय समस्या यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, म चाहिँ राजनीतिमा एउटा समस्या, पुरानो पनि नआउने, नयाँको पनि प्रगति नआउने मान्छे एउटा राजनीतिक निराशा अझ चर्क्यो स्थानीय निर्वाचनले, यो पूर्वको निर्वाचनले त्यो एउटा सन्देश दियो।
ठिक छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा संलग्न हुनु हुँदैन थियो भन्ने तपाईँको आशय रह्यो होइन? भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कमजोरी अथवा रवि लामिछानेको कमजोरी भनेको चाहिँ सरकारमा संलग्न हुनु भन्ने हो?
हो, पक्कै हो। किन आलोचना उनलाई सबभन्दा ठुलो आलोचना होला प्राविधिक रूपका चुनावका यो कानुनका कुराहरू, सहकारीका कुराहरू पनि केही जोडिया छन्, त्यो आफ्नो ठाउँमा होला। तर राजनीतिक रूपको कमी भने के हो भने उनले राष्ट्रिय छवि बनाउनतिर लागेनन्, राष्ट्रिय कार्यक्रम बनाएर देशको समस्यालाई आफ्नो जिम्मेवारी आएपछि हल गर्ने, किन त्यो हल गर्ने कुरोको विश्वास जनतामा दियो भने न भोलि जनताले मत उनलाई दिने हो। यसै रवि लामिछाने भनेर भोट त आउँदैन। म चाहिँ रवि लामिछाने चाहिँ यी स्थापित पार्टीको विरोधमा बहुमतमा चाहिँ भोलि पार्लियामेन्टमा आयो भने रविले देशको समस्यालाई यसरी हल गर्छ, देशको गरिबीलाई यसरी हल गर्छ, अनि देशमा योभन्दा स्थायित्व आउँछ, राजनीतिक स्थायित्व आउँछ, आर्थिक स्थायित्व आउँछ, अनि शैक्षिक सङ्कट जुन छ त्यो त्यसको दूर गर्छ भन्ने छाप उनले पार्न सकेदेखि त त्यो मत पनि आउन सक्थ्यो। तर उनी सरकारमा टाँसिएर त्यो कुरो त बिल्कुल केही पनि गर्न सकेनन्। मलाई लाग्दैन गृह मन्त्रालयको परिवर्तनले गृह मन्त्रालयमा केही राम्रा कुरा गरेकै भरमा उनको पार्टीले राष्ट्रिय छवि बनाएर राष्ट्रिय रूपान्तरण गर्न सक्दैन। त्यो प्राविधिक मन्त्रालय हो। म चाहिँ अब होला मन्त्रालयमा जाँदाखेरि मन्त्रालयको कुरो केही गर्ने भन्दा पनि जस्तो उनले जुन जुन मन्त्रालयले लिएका छन्, अब अहिलेका पुराना नेताहरूको कमान्डभन्दा बाहिरको मन्त्रालय त होइन नि। अहिलेको सरकार जो प्रचण्ड को नेतृत्वको सरकार छ, अब लामिछाने स्वतन्त्र पार्टीले पाएका ती चारवटा मन्त्रालय भनेको चाहिँ प्रचण्डको क्याबिनेटभन्दा बाहिरका मन्त्रालय त होइनन्। अब त्यो क्याबिनेट सिस्टममा क्याबिनेटले नभनेको कुरो त ती उहाँले प्रयोग गरेका मन्त्रालयले गर्न सक्दैनन्। भन्दा राष्ट्रिय नयाँ छविका साथ उनले मन्त्रालयमा गएर केही गर्न सक्ने काम त छैन। यही कुरो मतदाताले बुझे, इलामका मतदाताहरूले बुझे, के बुझे भन्दा अब यो आफूले गर्न नसक्ने ठाउँमा राष्ट्रिय छविको पार्टी बनाएर समस्या समाधानको ठाउँमा रवि लामिछाने जानुको बेलामा उप प्रधानमन्त्री गृहमन्त्रीको धमास दिएर हिँड्ने कुरोमा गएर कमाउ ठाउँमा लागे, पुराना पार्टी जस्ता थिए त्यस्तै पार्टी बन्ने ठाउँमा गए भन्ने आरोप जुन थियो त्यो पुष्टि गरे मतदाताले। उनलाई दोस्रो पार्टी पनि भएको होइन, तेस्रो पार्टी पनि होइन, चौथो पाँचौँ सबभन्दा सानो पार्टीको रूपमा गणना नहुने पार्टीको रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो, अथवा भन्नु हो भने त्यहाँको पहिचानवादी पार्टीभन्दा पनि तल पुग्यो।
हो,
म चाहिँ त्यस कारण त्यो सबकबाट त उनले सिक्न जरुरी छ। सिक्छन् कि सिक्दैन त उहाँको कुरो भयो। सिकेर राष्ट्रिय समस्या समाधानको बाटोतिर जान्छन् कि होइन, यहीँ बसेरै त्यहाँ उप प्रधानमन्त्रीको सरोट खारै चाहिँ भोलि म राष्ट्रिय पार्टी अथवा बहुमतको पार्टी बन्छु भन्ने ख्वाब पालिरहन्छन्, त्यो त उहाँको कुरो हो। तर एउटा उनीमाथिको जुन आलोचना आम मान्छेले, धेरै सचेत मान्छेहरूले स्वतन्त्र पार्टी सरकारमा गएर गलत गर्यो जुन भन्दै थिए त्यसको चाहिँ पुष्टि भयो।
ठिक छ, तर अब पुराना पार्टीहरूमा पनि एउटा निराशापन छ भन्ने त देखिन्छ, तर पनि एमालेको त वर्चस्व कायमै रहेछ भन्ने त देखियो नि त होइन?
अब यो होइन, चुनावी रूपमा एमाले काङ्ग्रेसभन्दा बलियो देखा पर्यो। म चाहिँ अब हुन त त्यो एमालेकै गढ हो त्यो पहिलेदेखि नै चाहिँ, किन बहुदल लागेपछि नै इलाममा एमालेको प्रभाव बढ्दै आएको हो। किन सुरुमै पनि झलनाथले जित्या हो, अनि पछि सुभाषले पनि दुईवटा सिट भएपछि सुभाषले पनि जिते। म चाहिँ अब त्यति मात्रै नभएर पञ्चायतकालमै पनि जनपक्षीय उम्मेदवारको रूपमा वामपन्थीले जितेको त्यो क्षेत्र हो। त्यस कारण त्यो गढमा चाहिँ एमालेको पकड अथवा एमालेको बहुमत अहिले पनि देखा पर्यो। किन हुन त पहिलेको मतको हेरी त अहिले कम्ती भयो, मत कास्टिङ नै थोरै भयो, तर पनि जति थोरै भए पनि उसले बहुमत स्थापित गर्यो। म चाहिँ अब यसले एउटा सन्देश के दियो भने अब यदि सद्बुद्धि नेताहरूमा एमाले, माओवादी र समाजवादीका नेताहरूमा फेरि सद्बुद्धि आयो अथवा अर्को अर्थमा ओली, प्रचण्ड र माधवको बिचमा सद्बुद्धि आएर उनीहरू पार्टी एकताको धारमा गए भने म चाहिँ मैले अब योभन्दा पहिले पनि केही मिडियामा भनेको थिएँ, अब दुई किसिमले यी गनाएका नेताहरूले सत्ता छोडेर तिनटै पार्टीका एमाले, माओवादी र समाजवादीका नेताहरूले राजनीति छोडेर नयाँ नेतृत्व दिएर जाने एउटा कुरो, त्यो चाहिँ देशमै सुगन्ध हुनसक्छ। म चाहिँ अब त्यसो नगरेर होइन यिनै नेताहरूकै बिचमा पनि एउटा हार्दिक एकताको वातावरण बनायो भने म चाहिँ सायद आउँदो चुनावमा वामपन्थी प्रभाव झन् बलियो हुन सक्ने भयो। त्यति मात्रै नभएर एमाले आफै मात्रै जान्छु भनेर अरू शक्तिहरूलाई चाहिँ किनारा लाउन खोज्यो भने त सायद अहिले पनि इलाम जितेकै भरमा एमाले नै देशमा बहुमत ल्याउँछ त्यो कुरोको पुष्टि चाहिँ भएको छैन। म चाहिँ तर एउटा मोर्चै बनाएर गयो भने पनि वामपन्थीको युनिटी आउन सक्छ। म चाहिँ त्यो वामपन्थी युनिटीले सबभन्दा कमजोर स्थिति काङ्ग्रेसलाई बनाउँछ। मलाई काङ्ग्रेसको स्थिति त कस्तो देखियो भने काङ्ग्रेसमा नीतिगत रूपले पनि काङ्ग्रेस बडो दिशाहीन छ, उसको कुनै नयाँ प्रोग्राम छैन। हिजोको बिपीको पालाको काङ्ग्रेस पनि छैन, गणेशमानको पालाको काङ्ग्रेस पनि छैन, भट्टराईको पालाको काङ्ग्रेस पनि छैन, अनि अब अहिले शेरबहादुरजीको पालाको काङ्ग्रेस भनेको इन्डिभिजुअल काङ्ग्रेस भयो, शेरबहादुर काङ्ग्रेस भयो। त्यहाँ इलाममै उम्मेदवार लिएर आउँदा पनि काङ्ग्रेसको कमिटी प्रणालीबाट त्यहाँको उम्मेदवार तोकिएन। अन्तिममा केही नलागेपछि शेरबहादुरले आफ्नो पकेटबाट क्यान्डिडेट तोके, जसको परिणाम यो आयो। किन काङ्ग्रेसकै भित्रका धेरै मतदाताहरू असन्तुष्ट भए, काङ्ग्रेसकै निर्णयले काङ्ग्रेसकै मतदाताहरू असन्तुष्ट भए। त्यो असन्तुष्टिको जोड चाहिँ कहाँ गयो भन्दा अब उसलाई हराउनुमा गयो। त्यो हराउन जाँदा काङ्ग्रेसका मलाई लाग्छ 3-4 हजार मतदाताहरूले एमालेलाई भोट हाले, अनि एमाले जित्ने कारण त्यो पनि हो, हाले हाले, किन मत कास्टिङ धेरै घट्यो।
कङ्ग्रेसको भोट एमाले काटेको
काङ्ग्रेसका मतदाताहरूले काङ्ग्रेसको उम्मेदवारलाई हराउनको लागि केहीले पहिचानवादीलाई भोट हाले, केहीले काङ्ग्रेसलाई भोट, एमालेलाई भोट हाले, जसले गर्दा काङ्ग्रेसको भोट घट्यो। भन्दा पार्टीभित्रको असन्तोषलाई काङ्ग्रेसले सम्हाल्न सकेन। अब व्यक्ति प्रभाव, पार्टी सभापतिको प्रभाव पनि कमजोर भयो, अनि कमिटी प्रणाली बिग्रियो, जसले गर्दा कार्यकर्ताहरूको बिचको असन्तुष्टि चरम चुल्लीमा गएर मलाई लाग्छ रुख समर्थक मान्छेहरूकै एउटा झुन्ड रुख विरोधीमा सूर्यमा गएर भोट हाल्यो। म चाहिँ धेरैकै अनुमान गरेका छन्, म चाहिँ काङ्ग्रेसको भोट जम्मैमा काङ्ग्रेस प्रभावित भोट जम्मै काङ्ग्रेसमा गएन, त्यो एमालेमा गयो, पहिचानवादीमा गयो। त्यो भनेको काङ्ग्रेसभित्रको असन्तोष, काङ्ग्रेसले कमिटी प्रणाली चलाउन नसकेको कुरो, अनि काङ्ग्रेसको नीतिहीनता भएको कुरो। किन अस्ति भर्खरै काङ्ग्रेसको जुन चाहिँ यो उनीहरूको राष्ट्रिय एउटा फोरमको एउटा सम्मेलन भयो, त्यो सम्मेलनमा पनि जति काङ्ग्रेसलाई सुधार गर्नको निम्ति तल जनस्तरको काङ्ग्रेसले जुन प्रेसर दिएको थियो, म चाहिँ अब यो काङ्ग्रेसले अब अरू चुनावमा कोहीसँग पनि गठबन्धन नगर्ने एउटा कुरो, अनि हिन्दू स्टेट पाउनुपर्छ भन्ने अर्को कुरो भन्दा अनि संविधान सुधार गर्नुपर्छ भन्ने कुरोको साथ जुन अगाडि आएको थियो, अब यो लिडरसिपले संविधान सुधार गर्ने भन्ने कुरो स्वीकारेन। त्यो नस्वीकारेकै कारणले काङ्ग्रेसको सरकार फेरबदल हो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावले त्यसलाई फेरबदल गरेर काङ्ग्रेस सरकारबाट बाहिर गयो। अथवा सरकारबाट बाहिर गएपछि के मान्छे त्यसले के पुष्टि गर्यो र यो निर्वाचनमा समेतले के पुष्टि गर्यो भने काङ्ग्रेसले अब दुई तिनवटा कुरो गरेन भने काङ्ग्रेसको स्थिति साँच्चै डाँडोल छ। दुई तिनवटा कुराभन्दा एउटा मुख्य कुरो काङ्ग्रेसबाट यो संविधान सुधारको निम्ति अगुवाई हुन्छ कि हुँदैन। पहिलो कुरो संविधान सुधारको लागि अब के के सुधार गर्ने त चाहिँ अब सुझाव एउटा कुरो भयो। काङ्ग्रेसले नै मान्छे अब अहिले संविधान सुधार गर्नुपर्छ भन्ने तिन चारवटा इस्यु एकदम चर्को भएर आएका छन्। एउटा निर्वाचन प्रक्रियाको कुरो चर्को भएर आएको छ, अर्को संहिताको कुरो चर्को भएर आएको छ, अर्को धर्मनिरपेक्षताको कुरो चर्को भएर आएको छ। यी तिनवटा कुरोलाई काङ्ग्रेसले तिनवटा मध्येमा कतिवटालाई अथवा कुन कुन कुरोलाई काङ्ग्रेसले एड्रेस गर्छ। यदि अब नीतिगत रूपले संविधान सुधारको ठाउँमा काङ्ग्रेस जाने अनि साङ्गठनिक रूपले काङ्ग्रेसले नयाँ जीवन ल्याउनको लागि नयाँ लिडरसिप स्थापित गर्ने, यो कुरो काङ्ग्रेसले गर्यो भने काङ्ग्रेसको फ्युचर छ।
नत्र भने कङ्ग्रेस सकिन्छ,
अब होइन भने काङ्ग्रेसको स्थिति त मैले धेरै ठाउँ पहिले पनि भनेको थिएँ, बिस्तारै काङ्ग्रेसको नेपाली काङ्ग्रेसको स्थिति भनेको इन्डियाको काङ्ग्रेस आएको हालत हुन्छ, खस्किँदै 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 त्यही लाइनमा छ।
त्यही लाइनमा छ अहिले कङ्ग्रेस।
अहिलेको जुन स्थिति छ नेपाली काङ्ग्रेसको स्थिति भनेको इन्डियाको भारतीय काङ्ग्रेस चाहिँ आईको स्थितिमा गयो। जसरी काङ्ग्रेस आई खस्किँदै गयो, बीजेपी बढ्दै अगाडि आयो।
यहाँ चाहिँ को बढ्दै जान्छ त अब?
म चाहिँ अब यहाँ अहिले अब यहाँ समस्या चाहिँ के छ भने अब वामपन्थी युनिटी भयो भने वामपन्थी बढ्ने भयो।
कङ्ग्रेस कमजोर भयो भने
म चाहिँ यदि बुद्धि पुर्याएर वामपन्थी अगाडि बढे भने निश्चित रूपले काङ्ग्रेसले संविधान सुधारको नीतिगत कुरो पनि बोकेन, साङ्गठनिक सुधार पनि गरेन, सैद्धान्तिक सुधार पनि काङ्ग्रेसले गरेन भने काङ्ग्रेस डिक्रिज हुन्छ। अब वामपन्थीको युनिटी बढ्दै भने काङ्ग्रेसमा चाहिँ वामपन्थीहरू अगाडि बढ्दै आउँछन्। अब बढ्छन् बढ्दै वामपन्थीको दुईवटा कुरा आयो, एउटा साङ्गठनिक एकता गर्नु पऱ्यो, वामपन्थी एकता गर्नु पऱ्यो एक। अब अर्को कुरो अनि त्यो चाहिँ एकता गर्दै अगाडि गएपछि उनीहरूले पनि संविधान सुधार लगायत देशमा के के सुधार गरेर अगाडि जाने हो त्यो कुरोको निर्कुलमा वामपन्थी पनि पुग्नु पऱ्यो। अब वामपन्थी युनिटीमा पुगे, काङ्ग्रेस चाहिँ युनिटीमा पुगेन। काङ्ग्रेस चाहिँ वामपन्थी सुधारको बाटोमा गए, काङ्ग्रेस चाहिँ संविधान सुधारको बाटोमा गएन भने चाहिँ अब वामपन्थी अगाडि बढ्ने भयो, काङ्ग्रेस चाहिँ सिद्धिएर इन्डियाको काङ्ग्रेस आए जस्तो हालतमा जान्छ। त्यस कारण मलाई लाग्छ काङ्ग्रेसले आफू जीवित हुनको लागि दुईवटा साङ्गठनिक सुधार गर, किन साङ्गठनिक अब अहिले शेरबहादुरज्यूले पकेटको क्यान्डिडेट उठाएको इलाममा काङ्ग्रेसकै मतदाता अब उनीहरूले खोजे पनि हुन्छ, मैले पाएको सूचनाको आधारमा काङ्ग्रेसकै धेरै मतदाताहरू रुखमा भोट नहालेर अन्त भोट हाले। म चाहिँ कति सूर्यमा हाले, कतिले म चाहिँ पहिचानमा हाले, म चाहिँ यो चाहिँ अब सूर्यमा र पहिचानमा हाल्ने काङ्ग्रेसका मतदाता निक्ले। म चाहिँ यो कुरो हो भने त लिडरसिपको अनपपुलर पन हो भन्ने कुरो अथवा डिसिसन गर्न नसकेको पन हो भन्ने पुष्टि हुने भयो। त्यस कारण यो कुरो काङ्ग्रेसले खोजेर साँच्चैकै काङ्ग्रेसकै मतदाता भोट दिनै नगएका हुन् कि, काङ्ग्रेसकै मतदाता काङ्ग्रेसलाई भोट नहालेर अन्त भोट हालेका हुन् कि, यो कुरो पनि उनले खोज्न जरुरी छ। अब खोजेर दुईवटा कुरो, साङ्गठनिक सुधार, नीतिगत सुधार गर्ने र साङ्गठनिक सुधार गर्ने। किनभने साँच्चै हो भने काङ्ग्रेसको लिडरसिप चाहिँ बडो अनपपुलर भयो।
भनेपछि लिडरसिप नै परिवर्तन गर्नुपर्ने हो।
त्यो अब होइन, यही लिडरसिपलाई हुन त उनीहरूको चलन के छ भने संसदीय दलको नेता फेरेर पनि धेरै कुरो हुन्छ भन्छन्, तर मलाई लाग्दैन काङ्ग्रेसको लिडरसिप अनपपुलर भयो क्या। म चाहिँ एमालेको लिडरसिप अहिले जति भन्दा भन्दै पनि कार्यकर्ता त परिचालन भयो अथवा झुकिएरै आएको भए पनि एमालेको बाहिरको चर्चा त के हो भने एमालेको लिडरसिप एमाले चाहिँ पपुलर छ भन्ने कुरोको पुष्टि त्यो सन्देश गयो। भित्री मसिना कुराहरू त खोज्नै अझै बाँकी छ। म चाहिँ त काङ्ग्रेसको त खोज्नै परेन कि काङ्ग्रेसको लिडरसिप चाहिँ अनपपुलर छ र उसले भनेको कुरो चाहिँ आफ्नै कार्यकर्ताले मान्दैन भन्ने ठाउँमा पुगिसकेपछि उनले त्यो सुधार गर्नुभयो। सुधार नगर्ने हो भने काङ्ग्रेस अब वामपन्थी मिल्दै जाने, काङ्ग्रेसको चाहिँ साङ्गठनिक सुधार पनि नगर्ने अनि नीतिगत सुधार पनि गरेर अगाडि नजाने हो भने काङ्ग्रेसको पतन हुने भयो। त यसले एउटा देशमा सङ्कट चाहिँ सङ्कटै ल्याउँछ। किन अहिलेसम्म नेपालको पोलिटिक्समा काङ्ग्रेस नभइकन सुधार भएको छैन। यो एउटा विडम्बना भने कम्युनिस्टले मात्रै पनि सुधार अहिलेसम्म भएकै छैन कि।
सुधार हुनलाई कङ्ग्रेस हुनैपर्छ।
7 सालदेखि लिएर आउनुभयो भने जति पनि घटनामा काङ्ग्रेस सँगसँगै आएर सुधार हुँदै आएको छ।
वामपन्थी र कङ्ग्रेस मिलेरै जानुपर्छ भन्ने हो।
म चाहिँ होइन, अनि त्यो अहिलेसम्म त मिलेरै गएको छ। नेपालको स्थितिमा वामपन्थीले मात्रै कहाँ बरु 7 सालमा काङ्ग्रेस मात्रै हुँदा पनि राणालाई लखेट्ने काममा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश जुधिया थियो। अब 46 सालमा भन्ने हो भने काङ्ग्रेसले मात्रै गर्न सकेन, काङ्ग्रेस र वामपन्थी मिल्नु पर्यो। म चाहिँ वामपन्थीले मात्रै पनि गर्न सकेन, काङ्ग्रेस चाहियो। अब 63मा आएर भन्ने हो भने गणतन्त्र ल्याउनको लागि म चाहिँ वामपन्थीले मात्रै त गणतन्त्र ल्याउन सक्ने सम्भावनै थिएन। जबसम्म यदि 63मा काङ्ग्रेसले गणतन्त्रको एजेन्डा स्वीकार नगरेको भए देशमा गणतन्त्र आउँदैन थियो। म चाहिँ त्यो चाहिँ काङ्ग्रेस त चाहिएको छ। त्यो त्यस्तो अवस्थामा अब काङ्ग्रेस चाहिँ डिक्रिज हुँदै गएर जाने, वामपन्थी मात्रै अगाडि जाने स्थिति सायद साह्रै कम सम्भावना छ। किन वामपन्थीको बुद्धि अहिले पनि हेर्दा एउटा घटनामा त इलाममा जित्यो, त वामपन्थी नेता भनेका साह्रै स्वार्थी भए। अब ओलीलाई पनि सिङ्गल प्रधानमन्त्री चाहिएको छ, प्रचण्डलाई पनि सिङ्गल प्रधानमन्त्री चाहिएको छ, माधवलाई पनि सिङ्गल प्रधानमन्त्री चाहिएको छ। अब प्रधानमन्त्री एउटा पद मात्रै हुन्छ, यी तिनटैलाई प्रधानमन्त्री चाहिएको छ, तर दीर्घकालीन एकता हुने सम्भावना कम छ। अनि अन्तर्राष्ट्रिय खेलले पनि वामपन्थीहरूको जुन बचकनापन छ यसलाई हेरेर वामपन्थीलाई सहयोग गर्ने भन्दा पनि वामपन्थीलाई भड्काउने स्थितिमा बाह्य शक्ति पनि लाग्छ भन्ने कुरोको त पुष्टि हुँदै आएको छ। किन दुई तिहाईको सरकार हिजो ओलीको नेतृत्वमा थियो। अब ओलीको बुद्धि भुट्नमा त ओलीकै कमजोरी मात्रै होइन कि उनको कुबुद्धिलाई अरूले बाह्य शक्तिले पनि त खेल्यो।
बाह्य शक्तिको प्रभाव हो त्यो।
बाह्य शक्तिको प्रभाव पनि ओलीको बुद्धि, ओलीको कुबुद्धिमा मिसियो क्या। किन उनको महत्त्वाकांक्षा जुन हो, म एक्लो देशको हिरो हुन्छु भन्ने उनको महत्त्वाकांक्षामा अरूले खेलिदिए, बटारिदिए। त्यो बटारिदिएपछि झन् उनी चक्कमन्न भएर पार्लियामेन्ट दुई दुईचोटि भङ्ग गर्दै अगाडि जाँदा अन्त्यमा बालुवाटारमा टपक्क अदालतले टिपेर लगाएर घरको बारदालीमा पुर्यायो। म चाहिँ त्यो पुर्याएकै के भन्छ, उनको महत्त्वाकांक्षालाई बाह्य शक्तिले पनि खेल्या हो। म चाहिँ त्यो स्थिति हिजो थियो भने अब एकतामा अगाडि जान सक्छन् कि सक्दैन, जस्तो अहिले पनि म चाहिँ एकातिर यसो हेर्दा एकताको वातावरण देखिन्छ, अर्कातिर एकता हुँदैन भन्ने सम्भावना पनि त्यत्तिकै मडारिया छ।
हो,
म चाहिँ अब यस्तो स्थितिमा संजोगले एकताको वातावरण चाहिँ वामपन्थीको बन्यो र काङ्ग्रेसले मैले अघि भने जस्तो दुईवटा सुधार गरेन भने काङ्ग्रेस सिद्धिने, वामपन्थी अगाडि जाने स्थिति आउँछ। त्यसो भयो भने देशमा अर्को ठुलो सङ्कट आउँछ। किन वामपन्थी मात्रै भएर देशमा रूपान्तरण हुँदैन। किन एक त वामपन्थीको त्यो बुद्धि पनि आउँदैन। देश रूपान्तरण गर्ने दुई तिहाईको सरकार हुँदा वामपन्थी नेताको नेतृत्वमा दुई तिहाईको सरकार हुँदा दुई तिहाईको सरकार टिकाउन सकेन।
वामपन्थी नेताहरू त्यति
भन्छ दुई तिहाईको सरकार टिकाएर देश रूपान्तरण गर्नेको कुरो त परै जाओस्, सरकार मात्रै टिकाउन नसक्ने खालको बुद्धि बोकेका वामपन्थी नेताहरूले अनि काङ्ग्रेस सिद्धिएर अनि काङ्ग्रेसमा चाहिँ वामपन्थीको मात्रैमा चाहिँ बाहुल्यमा देश अगाडि रह्यो भने देशले अग्रगति लिन्छ कि झन् दुर्गतितिर जान्छ, झन् सङ्कटमा जान्छ, त्यो भोलिका दिनले टुङ्ग्याउने हो।
वामपन्थीहरू एक हुन नसकेको या एक भएर पनि फुटेको कारण चाहिँ ओली मात्रै हो त?
होइन। अब त्यो चाहिँ के भन्यो भने अब त्यसको नेतृत्व त्यतिखेरको अगुवा भनेको ओली। अब ओलीमै के आयो भने छोटो बुद्धि के आयो भने उनी अब यो दुई तिहाईको सरकार, दुई तिहाईको पार्लियामेन्ट, दुई तिहाईको संसदीय दलको नेता म भइसकेपछि अब अरू कोही चाहिँदैन, एको अहम द्वितीय नास्ति भन्ने संस्कृतको श्लोक भने जस्तो एउटा चाहिँ मै हुँ, अब अरू कोही छैन दोस्रो भन्ने अहम उनलाई आयो र त्यसलाई अन्तर्राष्ट्रिय शक्तिले पनि जो यहाँको वामपन्थी आन्दोलनको प्रगति नहोस् भन्ने चाहन्थ्यो उसले पनि उकासिदियो। त्यो उकासिदिया हुनाले त्यो दुई तिहाईको सरकार गिर्यो, गिर्दै गिर्दै यहाँसम्म आयो। अब अहिले अलिअलि बुद्धि फिरे जस्तो गरी फेरि माधव प्रचण्ड र ओलीको बिचमा सहकार्य होला जस्तो देखिन्छ। तर त्यो सहकार्यमा एउटा आत्मीयता देखिँदैन कि कुटनीति मात्रै देखिन्छ। उसले उसलाई फकाएर चाहिँ ओली के गर्ने भने प्रचण्डलाई नजिक पनि ल्याउने अनि थप्पड पनि लगाइरहने, अनि फकाउने पनि थप्पड पनि लाउने, फकाएर नजिक ल्याउने एक झ्याम लगायो अनि फेरि फकाएर नजिक ल्यायो भने आफ्नो मातहतमा राख्न फकाउने र दम्काउने दुइटै कुरो गर्ने, प्रचण्डसँग पनि माधवसँग पनि त्यही कुरो भयो।
तर्साउन पनि दिने,
अब होइन फकाएर भन्दा पनि सहकार्य गरेर यी तिनवटा नेता तिनवटा पार्टी चाहिँ एक ठाउँमा आए भने आउनै नसक्ने विषय त होइन नि, आउन सक्छ। तर अब यो चाहिँ ओलीको कमजोरीमा अरू बाह्य शक्तिहरूले त्यतिखेरै खेल्छन्। किन यी तिनटै नेता मलाई लाग्दैन ओली, प्रचण्ड र माधव तिनटैको हात खुट्टा जिउ जम्मै नेपालमै छ भन्ने होइन। यिनीहरूका चाहिँ एउटा खुट्टा त देश बाहिरै छ अनि आधा मन देश बाहिरै छ, सबै राष्ट्रवादी भएर राष्ट्रिय सोचका साथ उभिएका छैनन्। त्यही भएको हुनाले यिनीहरूलाई त्यो बाहिर भएको अङ्गलाई बाहिर अरूले चिमोटी दिन्छन्, चलाइदिन्छन्, जसले गर्दा यहाँ राष्ट्रिय आवश्यकताको रूपमा उनीहरू उभिन सक्दैनन्। त्यही भएर यहाँ राष्ट्रिय एकताको रूपमा वाम एकता उभिन गाह्रो छ। अझै उभियो भने पनि त्यसलाई चलाउन गाह्रो छ। किन हिजो देखियो नि दुई तिहाईको बहुमत वामपन्थीले चलाउनै सकेनन्। किन हिजो त्यतिखेर ओली पनि त्यहीँ थिए, प्रचण्ड पनि त्यहीँ थिए, माधव पनि त्यहीँ थिए, उनीहरू तिनजना एकै आन्द्रो भएर दुई तिहाईको बहुमत पुर्याएको थियो। अब त्यसलाई नफुटाइकन लिएर गएर देश रूपान्तरणको बाटोमा गएको भए त साँच्चीकै काङ्ग्रेस त त्यतिखेर ओह्रालो लागिसकेको थियो नि। किन काङ्ग्रेसप्रति आम मतदाताहरूको विश्वास त घटेरै वामपन्थी दुई तिहाईमा आएका थिए। म चाहिँ त्यो किन गर्न सकेन भन्दा यताको चाहिँ वामपन्थी नेताहरूको जुन स्वार्थीपन हो त्यसले राष्ट्र हेर्ने होइन आफू हेर्ने, अनि आफ्नो नेतामा अरूलाई चाहिँ सिद्ध्याउने नाममा त्यो लागेर अब अहिले पनि के देखिन्छ भने अब काङ्ग्रेसलाई सरकारबाट निकालेर अहिलेको जुन प्रचण्डको नेतृत्वमा एमाले, प्रचण्ड र समाजवादीहरू लगायतको जुन टिम छ त्यो टिममा पनि वामपन्थी सहकार्य गर्ने भन्दा पनि मैले अघि भने फकाउने थप्पड लाउने, फकाउने थप्पड लाउने अहिले पनि छ। हार्दिकता त्यहाँ देखिँदैन, विश्वासको वातावरण बनाउनु देखिँदैन। विश्वासकै वातावरण बनाउने थियो भने यही निर्वाचनमा चाहिँ समाजवादी माओवादी र एमाले मिलेरै जान्थे। यो चुनाव जित्नुमा, यो उपनिर्वाचन जित्नु मात्रै मुख्य कडी होइन, यहाँबाट अगाडि जाने सहकार्य अझ कसिलो हुनुपर्थ्यो।
मिलेको त देखिएन।
यो सहकार्य कसिलो भएन। अब अहिले माधवको छटपट्टि एउटा आफ्नो खालको छ, उनी अधिवेशन गर्ने, पार्टी अधिवेशन गर्ने भन्ने नाउँमा एमालेसँगको सहकार्यमा रिफ्ट बढिरहेको छ। त्यो रिफ्ट बढाउने काममा माधव मात्रै होइन कि ओलीको पनि त्यत्तिकै भूमिका छ। उनी कसरी हुन्छ माधवलाई ठेगान लगाएर चाहिँ आफ्नो मात्रामा भने आफू बोस बन्ने अनि आफूदेखि बाहेकका नेताहरूलाई चाहिँ आफ्नो कार्यकर्ता बनाउने दाउमा अहिले पनि ओली छन्, जसले गर्दा त्यो एकतालाई चाहिँ बाधा आउँछ। त यो चाहिँ के हो भने यो कच्याकुचुक चाहिँ काङ्ग्रेसको हितमा छ। किन यो कच्याकुचुकले काङ्ग्रेसलाई सजिलो हुन्छ। अब काङ्ग्रेसले सुधार गर्यो साँच्चैकै भने काङ्ग्रेसको छवि अगाडि आउँछ। मैले अघि भने काङ्ग्रेसले सुधार गरेन, वामपन्थीले सुधार गरेर अगाडि आयो भने काङ्ग्रेस कमजोर हुन्छ। कमजोर काङ्ग्रेस भएर वामपन्थी मात्रै बलियो भएर वामपन्थीको बुद्धिले देश रूपान्तरण हुन सक्ने सम्भावना कम छ भन्ने कुरो त हिजोको दुई तिहाईले नै पुष्टि गरिसकेका छ। कारण हिजोको दुई तिहाई चलाउन नसक्ने तिनै नेताहरूले अब दुई तिहाई आयो भने पनि चलाउन सक्ने सम्भावना कम हुन्छ।
ठिक छ, अब के भने यो
प्रचण्ड र माधव अब एकीकृत हुँदै अगाडि जाने, कसिलो हुँदै अगाडि जाने कुरोमा ओलीको भित्री मनसाय के छ भने म नेता यी दुईटा कार्यकर्ता भन्ने खालको ओलीको मान्यता हो। अथवा प्रचण्ड र माधवले कार्यकर्ताले माने जस्तै ओलीबा भनेर भनिदिएदेखि हुन्थ्यो भन्ने चालमा भएर फकाउने र थप्पड लाउने दुइटै काम उनले गरिरहेका छन्, जबकि दुईटा मानिराखेका छैनन्।
तर माधव कुमार नेपालको त्यो यो हट एउटा जिद्दीपन पनि देखिन्छ नि होइन?
हजुर हजुर
माधव कुमार नेपालको पनि एउटा जिद्दीपन त देखिरहेछ नि त होइन?
होइन, यी तिनटै नेता भनौँ न, ओली, माधव, प्रचण्ड, यी तिनटै कस्ता हुन् भने हामी जन्मेकै प्रधानमन्त्री हुन हो भन्ने खालको सोच छ के, हामी जन्मेकै प्रधानमन्त्री हुने हो।
तिनैजनालाई प्रधानमन्त्री चाहियो,
अन्तिममा यहाँ ओलीलाई पनि प्रधानमन्त्री भरे आर्यघाट जाने, प्रचण्डलाई पनि प्रधानमन्त्री भएर 32 सिटको चाहिँ पार्लियामेन्टमा त उनी घुमाई घुमाई यता कुदेर उता कुदेर कहिले ओलीसँग कहिले प्रचण्डसँग मिलेर प्रधानमन्त्री भन्दा मुनि बस्न उनीलाई तयार छैनन्। म चाहिँ अब माधवको पनि मलाई के लाग्छ भने जुन अन्तर्राष्ट्रिय खेल चर्किराखेको छ, मैले भनेको छु, म चाहिँ माधवको पनि अब यो खेलमा वामपन्थी एकता पनि लाई पनि भाँड्न सकिने अनि माधवको इच्छा पनि पूर्ति हुन सक्ने। अब मलाई चाहिँ अलिक छिटै माधवकै नेतृत्वमा सरकार पनि बन्न सक्छ,
त्यो पोसिबिलिटी छ, त्यो सम्भावना छ।
म चाहिँ धेरै सम्भावना छ। किन त्यसको लागि के हुन्छ भने अब जस्तो 32 सिटको माओवादीको सरकार माओवादीकै बुँदाले मात्रै त बन्या होइन नि, त्यसमा पनि अन्तर्राष्ट्रिय खेल थियो, बाह्य शक्तिहरूले खेलाए, काङ्ग्रेसलाई खेलायो, कहिले एमालेलाई खेलायो, कहिले काङ्ग्रेसलाई खेलाएर अहिलेसम्म प्रचण्डलाई प्रधानमन्त्री टिकाइराखेको छ।
कसरी
अब कति दिन एउटा प्रचण्डलाई टिकाउने, त्यो जुन टिकाउने शक्तिलाई उसको पनि कहाँ थाक्न सक्छ। उसको ठाउँमा अब ल्याउने हो भने यो खेलको खेलाडीमा त माधवजी नै हो। मलाई लाग्छ कि अब यहाँ देशमा बाह्य शक्तिले सजिलै खेलाउने खेलाडी मध्येमा बाबुराम एउटा पात्र हो, माधव अर्को पात्र हो, प्रचण्ड अर्को पात्र हो। यी तिनवटा पात्र चाहिँ सजिलै चाहिँ यो
प्रभावमा पर्ने?
बाँदर नचाइमा लाग्न सक्ने सम्भावनाका पात्र हुन्। त्यस कारण अब पालो मलाई लाग्छ प्रचण्ड पछाडिको पालो भनेको माधवजीको हो। त्यस कारण यो भित्रको चलखेल पनि माधव र काङ्ग्रेस मिल्यो भने, किन काङ्ग्रेसमा अहिले पनि सुधारको जुन प्रयत्न आएको छ, शेरबहादुर सुधारको निम्ति तयार भएको छैन, साङ्गठनिक सुधारको लागि पनि तयार भएको छैनन्, अनि यो राजनीतिक सुधार संविधान सुधारको लागि पनि तयार भएको छैनन्। त्यो तयार नभएर के हुन्छ भने चलखेल गरेर माधवलाई लिएर आइयो भने त्यसपछि प्रधानमन्त्री मै हुन्छु भन्ने शेरबहादुरजीलाई लागेको छ। त्यो खेलमा शेरबहादुरजी मार्फत नै माधवलाई अगाडि लिएर आउँदा माधवलाई पनि दक्षिणको शक्तिले हो ठिक छ यो त हाम्रै मान्छे हो भनेर उसलाई पनि धाप दिएर अगाडि ल्याउन सक्ने दक्षिणको पनि खेल हुनसक्छ। त्यस कारण मलाई लाग्छ मेरो विश्लेषणमा भन्नुहुन्छ भने ढिलो छिटो माधव अगाडि आउन सक्छन्, किन यो माधव नेपालकै नेतृत्वमा सरकार बन्न सक्छ छिटै।
माधव कुमार नेपाल र कङ्ग्रेस मिलेर जान्छन् फेरि।
त्यस पछाडि के हुन्छ अर्को कुरो हो, स्टेप बाई स्टेप यहाँ अस्थिरता ल्याउने काममा त अगाडि आएको छ। म चाहिँ अब किन भन्दा माधव प्रधानमन्त्री पायो भने एक दिनको लागि पनि प्रधानमन्त्री हुन तयार छन्, किन त्यो महत्त्वाकाङ्क्षा यस्तो छ, प्रधानमन्त्री म भएँ भने देश चल्छ कि चल्दैन, देशको चाहिँ हैसियत उठ्छ कि उठ्दैन, त्यो मूल्याङ्कन त छैन नि। मूल्याङ्कन के छ भने जसरी जस्तो पहिले पनि माधवजी 14-15 महिना प्रधानमन्त्री हुँदा काम कुरो त केही बिगार्ने काम थुप्रै गरे, सकार्ने काम त केही पनि गरेनन्। उनलाई अहिले पनि के लागेको छ भने प्रधानमन्त्री भएर आफूले गरेको बारेमा उनी आफै प्रशंसा गर्छन्। ओलीको पनि आफ्नो प्रधानमन्त्रीको कालको आफै, अरूले गर्दैन, किन अरूले गर्ने ठाउँै छैन। आफूले राम्रो काम गरे अब अरूले व्याख्या गर्छ, अनि आफू आफ्नो प्रधानमन्त्री कालको आफू आफूले व्याख्या गर्ने, धरलासको पनि त्यही व्याख्या हो। बरु बाबुरामकै पालामा काठमाडौँको सडक विस्तार गर्ने काम अलिकति भएको थियो।
तर त्यो भनिदिने कसले?
अब त्यो पनि कसैले भन्दैन, बाबुरामले भन्छन् भन्छ। अब त्यस कारण यी जति नेता प्रधानमन्त्री बने उनले देशको निम्ति मेजर काम गरेनन् के, अनि उनीहरूलाई प्रशंसा गाउन आफ्ना टुक्रे कुराहरू निकालेर लेख निकाल्न चाहिँ उनीहरूलाई सजिलो भएको छ। चाहिँ त्यही दाउ भएको हुनाले माधव को अहिले मलाई लाग्छ अब यो रसाकसीमा छिटै माधवजीको नेतृत्वको सरकार बन्न सक्छ। चाहिँ यो देशभित्रको खेललाई बाह्य शक्तिले पनि त्यसलाई लिएर आउन सक्छ। अब त्यो आइसकेपछि अब होइन अहिले नै एमाले पनि संविधान सुधारको कुरो उठायो, काङ्ग्रेसले पनि संविधान सुधारको कुरो उठायो भने त माधवजीको चान्स आउँदैन। यी दुइटैले संविधान सुधारको बाटोमा काङ्ग्रेस एमाले गए भने माधवजी होइन, यी दुइटै काङ्ग्रेस र एमालेकै सरकार बन्न संविधान सुधार हुन सक्छ। तर अहिलेसम्म काङ्ग्रेस र एमाले दुइटैले संविधान सुधारको कुरो उठाएको छैन, साङ्गठनिक सुधारको कुरो पनि उठाएको छैन। नउठाएपछि त यही खेलमा रणमोहन त माधवजीकै नेतृत्वमा सरकार आएर अझ अस्थिरता बढाउने काममा अगाडि जान सक्छ। यो देशले अझ ठुलो सङ्कट भोग्न सक्छ। त्यो सङ्कटकै बाटोमा देश अगाडि गइरहेछ।
अब देश सङ्कटको बाटोमा अगाडि बढिरहेछ भन्ने प्रसङ्गमा चाहिँ अब चाहिँ के गर्दा त राम्रो, विकल्प के त? कङ्ग्रेस र एमाले मिलेर अगाडि जाँदा राम्रो कि संविधान संशोधन गर्ने गरेर, या कङ्ग्रेस र तपाईँले भने जस्तो माधव कुमार नेपाल पनि मिल्न सक्छन् भनेर भने जस्तो त्यसरी जान ठिक कि वामपन्थी नै एक भएर अगाडि जान ठिक त, के लाग्छ तपाईँलाई?
होइन, यहाँ दुईवटा कुरो छ। मैले तपाईँले भनिहाल्नुभयो, साँच्चीकै देशमा हुन चाहिँ एमाले पनि संविधान सुधारको बहस ओपन गरोस्। के के कुरोमा संविधान सुधार गर्यो भने मा चाहिँ देशको यो सङ्कटलाई टार्न सकिन्छ। किन अहिले निर्वाचन प्रक्रियामा समस्या छ, सङ्घीयतामा किन आर्थिक सङ्कटले सङ्घीयतामा समस्या छ। जति सङ्घीयता चर्कायो पहिचानवादी भन्ने नाममा जातिगत दङ्गा देशमा अगाडि बढ्ने अगाडि आएछ। जस्तो अब एकचोटि निर्णय भयो कोशीको, अहिले कोशीकोमा आगो लाउनको लागि जातिगत चलखेलमा बाह्य शक्तिको पनि खेल अगाडि आइराखेको छ। यही खेल हिजो बरु पञ्चायतकालमा जातिगतमा चाहिँ गतिविधि अगाडि आएको थिएन, चाहिँ अहिले जातिगत गतिविधि अगाडि आएको छ। त्यस कारण यी सबै कुरोलाई लिएर अनि संहिता एउटा समस्या छ। यो संहिता नै देशको जातिगत विद्वेष फैलाउने एउटा कडी बनेको छ। चाहिँ यी कुरोलाई सुधार गर्नको निम्ति एमाले तयार भयो। त्यति मात्रै होइन, एमालेका नेताहरू माथिल्लो तहका नेताहरू गनाएका छन्, उनीहरू सब राजनीतिबाट छोडेर नयाँ नेतृत्वलाई एउटा बातकोमा सिद्धान्तको बातको हितको निम्ति पनि नयाँ नेतृत्वलाई जिम्मेवारी दिन लागे भने दुईवटा कुरा, एउटा संविधान सुधारको कुरो उठाए, अर्को मा चाहिँ साङ्गठनिक सुधारको निम्ति गनाएका नेताहरूले छोडेर युवा पिँढीलाई चाहिँ नेतृत्व दिन वामपन्थीले पनि सुरु गरे। त्यसै गरी काङ्ग्रेसले पनि सुरु गर्यो भने काङ्ग्रेसले पनि लिडरसिप छोड्ने अनि यो नयाँ नगनाका मान्छेलाई नेतृत्व दिने अनि संविधान सुधारको बाटो ओपन गर्ने, यसो भयो भने देशमा डेमोक्रेसी टिक्छ। म चाहिँ अब यही गणतन्त्रमा पनि यसले गणतन्त्र भनेको त भ्रष्टाचारको गुण होइन नि। गणतन्त्र भनेको जनताको हित गर्ने, जनताको हितको निम्ति, जनताको आवश्यकताको लागि, जनताको हितको लागि त्यो गणतन्त्रले काम गर्ने हो, जनताको स्वरले काम गर्ने हो। म चाहिँ त्यो हुन नसकेपछि त राजतन्त्रले गर्न नसकेको काम गणतन्त्रले गर्नुपर्ने, राजतन्त्रले नगरेका गनाएका काम पो गणतन्त्रले गर्न थाल्यो। राजतन्त्रको पालामा यति भ्रष्टाचारको कुरो थिएन जति अहिले छ। अहिले देख्नु भएको छैन। म चाहिँ अब गणेशमानको छोरीको चाहिँ कुरो उठ्या छ, यो रिता सिंह होला। म चाहिँ त्यो बाल मन्दिरको जग्गामा चाहिँ सयौँ बिघा जमिन, सयौँ रोपनी जमिन हेरफेर भयो। जनकपुर चुरोट कारखानाको जमिन हरायो। अब भ्रष्टाचार नभएको त कहाँ ठाउँै छैन के। यो ठाउँमा जम्मा बहुदलबाट गणतन्त्र आएपछि भ्रष्टाचार झन् मौलायो। जुन नमौलाउनु पर्थ्यो, जुन सकिनु पर्थ्यो भ्रष्टाचार, चाहिँ त्यो त झन् चर्को भएको छ भन्छ। त यो भनेको त यो बारेमा नेताहरूले सोचेर गणतन्त्रलाई चाहिँ जनहितकारी बनाउनको लागि के संविधानमा के कमी आयो त्यसलाई चाहिँ स्थापित गर्नु पर्यो। त्यो स्थापित गर्न काङ्ग्रेस र एमाले लागे भने काङ्ग्रेस एमालेकै पहलमा आएको गणतन्त्र काङ्ग्रेस एमाले नै भन्छ दुईवटा कुरा साङ्गठनिक सुधार पनि गर्ने, संविधान सुधारको बाटोमा पनि अगाडि लागे भने यो देशको अहिलेको आवश्यकता हो। त्यो आवश्यकताले देशमा डेमोक्रेसीलाई बलियो बनाउन सक्छ। त यदि यो बाटोमा लाग्यो भने वामपन्थी मात्रै एकतामा आए, काङ्ग्रेस आएन, त्यो पनि देशको लागि सङ्कट हुन्छ। किन एक्लैले अहिलेसम्म नगरेका काम अब गर्न सक्ने सम्भावना छैन। म वामपन्थीप्रति मेरो मोह हुँदा हुँदै पनि वामपन्थी मात्रै बलियो भएर यो देश टिक्न गाह्रो छ। मैले पहिलेदेखि अहिलेसम्म बुझिएको कुरो त्यस कारण दुइटैले सुधार गरेर अगाडि गए भने देशमा सुदिन तुरुन्तै आउँछन्, नभए हामीले फेरि देशमा सङ्कट भोग्नुपर्ने, त्यो सङ्कट पछाडिका सजिला दिन त आउलान्, किन सधैँ सङ्कट त आइरहँदैन।
त्यसको लागि कङ्ग्रेस हुनुपर्छ।
म चाहिँ त्यस कारण मलाई लाग्छ दुइटै प्रमुख दलहरू सुधारको बाटोतिर जाउन्, नत्र उनीहरू सङ्कटको भुमरीमा उनीहरू आफै फस्छन्।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
मैले त आउनु मलाई लाग्छ अहिले पनि सारमा भन्ने हो भने काङ्ग्रेस एमाले साङ्गठनिक सुधार र संविधान सुधारको बाटोमा लागुन्। त्यो लागेर देशलाई सङ्कटबाट उठाउने काममा लागे भने देशको हित हुन्छ। म राजनीतिमा उहाँहरू सँगसँगै साङ्गठनिक अभियानमा नहुँदा नहुँदै पनि मैले देखेको भित्री इच्छा उहाँहरूलाई बताएको छ कि उहाँहरू यी दुईवटा काममा लागेर देश बचाउने काममा लाग्नुहोस्, नभए तपाईँहरू सहित व्यक्तिगत रूपले पनि तपाईँहरूका सुदिन सकिँदै गएका छन् अनि देशमा सङ्कट निम्त्याउने काम पनि गर्दै आउनुभएको छ। त्यो सङ्कटले देशले फेरि एउटा करवट बदल्न सक्छ। त्यो करवटले पछाडि त सजिला दिन आउला, तर करवटले देशमा एउटा सङ्कट निम्त्याउन सक्छ। त्यस कारण मेरो अन्तिममा तपाईँहरू काङ्ग्रेस एमालेका नेताहरूलाई आफू सुध्रिन अनि संविधान सुधार्ने बाटोतिर लाग्न आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद। मेरा केही आग्रह, मेरा केही भनाइ राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।